जस्तो अब लम्कीचुवा नगरपालिका वा कृषि ज्ञान केन्द्रका प्राविधिकहरू तपाईँको यो नौलो प्रयोग हेर्न बगैँचामा आए कि आएनन् अहिलेसम्म?
या त यो स्याउ लगाएदेखि नै सुदूरपश्चिम प्रदेशका चाहिँ कृषिका कर्मचारीहरू त चाहिँ आइ नै राख्नुहुन्छ, चाहिँ प्रत्येक वर्षै एक दुईवटा टिमहरू चाहिँ आइराख्नुहुन्छ। यहाँ चाहिँ लगायत यहाँ चाहिँ अब यो गत वर्ष र यो वर्ष त यहाँको कृषि मन्त्री पनि चाहिँ के भन्छ चाहिँ आउनुभयो होइन। र यहाँ
स्थानीय सरकारबाट तपाईँले यो उदाहरणीय काम गरे बापत के कस्तो प्रोत्साहन, पुरस्कार वा अनुदान पाउनु भएको छ?
यो चाहिँ स्थानीय सरकार हाम्रो नगरपालिकाबाट हामीले चाहिँ पाएको भनेको एउटा चाहिँ पावर स्प्रे, त्यसमा चाहिँ कति 97-98 हजार बराबर पाएको थियौँ पावर स्प्रेमा, औषधि छर्किने मेसिन हो पावर स्प्रे भनेको होइन। र त्यसमा यो वर्ष चाहिँ हामीले एउटा यो टनेल पाएको छौँ, यो बिरुवा उत्पादन गर्न नर्सरीको लागि एउटा चाहिँ टनेल पाएको छौँ यो वर्ष।
तराईमा स्याउ खेती गर्ने अरू किसानहरू नभएकाले प्राविधिक समस्या पर्दा सल्लाह दिने विज्ञहरू सजिलै उपलब्ध हुन्छन् कि अलिक गाह्रो हुन्छ?
नै होइन, यसमा एकदम कठिन छ। प्राविधिक त यहाँ चाहिँ बिल्कुल चाहिँ हाम्रो यहाँ चाहिँ तराई जिल्लामा छँदै छैन। नेपालको स्याउ सम्बन्धी प्राविधिक भनेको खालि सीमित चाहिँ 3-4 जिल्लामा मात्रै हो, हिमाली क्षेत्रहरूमा। र यो स्याउको प्राविधिकै यो चाहिँ तराईमा चाहिँ नेपालमा चाहिँ पाउन चाहिँ सकिँदैन होइन।
अनि कहाँबाट मगाउने?
अहिलेसम्म त हामीसँग प्राविधिक चाहिँ नै हामीले चाहिँ थिएन। अब अलिकति सल्लाहहरू दिँदाखेरि हामीले यता मुस्ताङ जुम्लातिरको चाहिँ प्राविधिकहरूसँग हामीले चाहिँ अलिकति सहयोगहरू चाहिँ लिन्थ्यौँ। यो बोट कसरी कटिङ गर्ने भनेर हामीले मुस्ताङको प्राविधिकसँग उहाँ आएर 2 दिन यहाँ बसेर चाहिँ उहाँले यो कटिङ गरेर सिकाएर जानुभएको हो भने अब अहिले यो वर्ष यो फाल्गुनदेखि हामीले चाहिँ प्राविधिक पनि एकजना इन्डियाबाट चाहिँ राखेका छौँ, हर्टिकल्चर यो फलफुल चाहिँ विशेषज्ञ भनेर एकजना चाहिँ व्यक्ति राखेको छौँ।
सरकारले यस्ता नयाँ र सम्भावना भएका खेतीलाई अगाडि बढाउन शीत भण्डार वा बजारीकरणमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ आफूलाई?
नै यो चाहिँ नेपाल सरकारले अब चाहिँ यहाँ चाहिँ गर्नुपर्ने पहिलो त मेरो यहाँ सिँचाइको अभाव भइरहेछ। हाम्रो जस्तै वैशाखदेखि हाम्रो पानीहरू सुक्ने र यहाँ चाहिँ यो बोरिङले पानी चाहिँ कम दिने भएर हामी सिँचाइमै एकदम समस्या छ। अस्ति चाहिँ हाम्रो यो पानी पर्नुभन्दा अगाडि हाम्रो यहाँ चाहिँ पानी नै निस्किरहेको थिएन होइन। बहुत चाहिँ के भन्छ चाहिँ एकदम गाह्रो अब चाहिँ अप्ठ्यारो स्थिति आइरहेको थियो र अस्ति पानी परेको हुनाले सिँचाइको त अहिलेको लागि त समस्या हल भयो। हाम्रो यहाँ एउटा चाहिँ झन्डै झन्डै 50देखि 65 मिटरसम्मको एउटा चाहिँ बोरिङ आवश्यक छ। करिबन चाहिँ 200 फिट बराबरको एउटा चाहिँ बोरिङ चाहिँ हामीलाई चाहिँ एकदम आवश्यक छ। यसमा चाहिँ कुनै निकायको पनि यसमा चाहिँ ध्यान चाहिँ अहिलेसम्म जान सकेन,
के तपाईँको यो सफलतापछि कृषि कार्यालयले या लम्कीका अन्य क्षेत्रलाई पनि स्याउ पकेट क्षेत्र बनाउने कुनै योजना ल्याएको छ?
त्यस्तो ल्याएको छैन।
आवश्यक छ यो स्याउ?
यो आवश्यक त एकदम आवश्यक छ। यदि यो चाहिँ के भन्छ यस्तो यो तराई क्षेत्रमा यदि चाहिँ नेपालले चाहिँ के भन्छ यो स्याउ खेती नै गर्न थाल्यो भने अहिले नेपालमा सबैभन्दा बढी चाहिँ विदेशबाट आयात हुने चाहिँ अथवा नेपालमा भित्रिने भनेको बाह्रै महिना खाने फलफुल भनेको स्याउ नै हो। र जस्तै अरू चाहिँ फलफुलहरू जस्तै अङ्गुरहरू भए, अरू अरू जातका अनारहरू यिनी सिजनगत हुन्, बाह्रै महिना चाहिँ आउँदैनन् भने यो स्याउ त बाह्रै महिना 365 दिनै नेपालमा चाहिँ विदेशबाट भित्रिन्छ भने यो स्याउको विकास चाहिँ तराईको जिल्लाहरू, तराईको 21 जिल्लामा यो स्याउको खेती गरिदियो भने विदेशबाट आयात हुने मध्येको सबैभन्दा बढी पैसा जो विदेशमा जो जान्छ स्याउमा, त्यो पैसा नै नेपालमा रोकिन्छ।